एभ्रिवन, दर्शन नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ ब्लगमा। अनि हामी चाहिँ आज पर्ल कतार घुम्नलाई आएको छौँ। हामी तिनजना भएर। अनि हामी जहिले पनि तिनजना दुईजना यस्तै त हिँड्छौँ होइन। अनि हामी चाहिँ पर्ल कतार होइन, पर्ल कतार, पर्ल आइल्यान्ड जे भने पनि यहाँ हामी घुम्न आएको छौँ। यो चाहिँ लुसेलभित्र पर्छ, लुसेल त भनौँ है, लुसेलभित्र पर्छ। अब त्यही नै हो, यहाँ देख्न सक्नुहुन्छ यहाँको ब्याकग्राउन्डहरू यति क्युट छ, यति नाइस, भन्नै पर्दैन।
अहिले हामी तिनजना छौँ पर्ल आइल्यान्डमा, लुसेलको पर्ल आइल्यान्ड भन्ने ठाउँमा। यस्तो छ माहौल, एकदम सुन्दर छ, मनोरम छ दृश्य। यता हेर न। त्यहाँबाट काट्न भएको भए हुन्थ्यो, ठिकै छ।
यहाँ 2 महिनाको डे रहेछ।
कस्तो लागिरह?
एकदम रमाइलो लागिरहेछ।
एकदम रमाइलो, फ्रेस। अनि हामी यता मुन टावरतिर नि आउन लागिसक्यौँ।
जे भयो नि नयाँ नयाँ ठाउँ,
लगभग
नयाँ ठाउँमा हेर्नु न, मुन टावर पनि यतिकै आउँदैछ।
जे भए पनि नयाँ ठाउँ होइन। अनि समयको यसो सदुपयोग, घुमघाम।
लगभग अब
यहाँको लाइटिङ
हजुर, थकै लाग्यो,
बहुत थकै लाग्यो,
बाटो पत्ता लगाउन सकिएन है।
अहिले पो लाग्ने, पहिला चाहिँ अलिअलि पछि गएर त्यसबाट अलिअलि फाइदा पनि गर्नुपर्छ।
कस्तो लागिरहेको चिसो चिसो मौसममा?
एकदम रमाइलो होइन।
रमाइलो छ होइन?
अघि त हामी हराएको थियौँ, त्यहाँ टावर मोबाइल देखाइरहेछ, हामी त्यही बाटो गएको थियौँ अघि।
लास्टमा तर उबरमा
तर उबरमा अब पैसा त नभनौँ, अलि जे उबरमा आयौँ।
जे होस् उबरमा आयौँ होइन, जे जस्तो जति।
अलि उबरमा आउने स्थिति त थिएन, हिँड्दै नै आउन सकिन्थ्यो, बाटो काट्न चाहिँ
तर
सवारी पाएन हुनाले।
सकिएन। तर मुन टावर त यहीँ नजिकै रहेछ नि त होइन। अनि अब हामी जाऊँ न त, तल जाऊँ।
त्यही हो, त्यहाँ एउटाले त्यो के भन्छन् त्यसलाई,
अघि हामी उता थियौँ होला क्या।
होइन, हामी उयो पारी यता पारी यस्तो पारी खान्छ।
यसले यो क्रेन जस्तो यसले चाहिँ अलि छेकिदियो क्या है, मुन टावरलाई ट्याक्कै छेकिदियो। तर यही हो,
ए यहाँ बोट रहेछ, बोट
तल जाऊँ न तल।
यहाँ यस्तो बोट पनि छ है।
गर्न। ए एडिट गर्नु नपर्ने भए मैले दिनकै भ्लग बनाउँथेँ।
यो त अब हामी
बनायो
यति गाह्रो।
सो गाइज, हामी चाहिँ पर्ल आइल्यान्ड आइसक्यौँ। आएर चाहिँ यहाँ दुईजना उता टोइलेटतिर जानुभएको छ, म चाहिँ यहाँ वेट गर्दैछु। यस्तो राम्रो आनन्द शीतल चिसो चिसो पनि छ है। अनि म चाहिँ यहाँ एक्लै हेर्दैछु, दुईजना आएपछि अहिले घुम्न जान्छौँ उतातिर। अनि त्यही हो साथीहरू, मैले जहाँसम्म लाग्छ तपाईँहरूलाई पनि राम्रो राम्रो ठाउँमा घुमाएको छु जस्तो लाग्छ होइन। म पनि बल्लै घुम्दैछु कतार। पहिला पहिला त त्यति धेरै घुलमेल थिएन मेरो पनि, अहिले चाहिँ म घुम्दैछु साथीहरू। अनि दुईजना चाहिँ उहाँ आउँदै हुनुहुन्छ उता। यहाँ आउनु ल, हजुरलाई कस्तो लागेछ घुम्न आएको?
एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो, एकदम राम्रो ठाउँ रहेछ।
एकदम राम्रो ठाउँ होइन, घुम्नुलाई शीतल छ,
एकदम शीतल र जाडो जाडो मौसम, यो जाडो मौसममा चाहिँ घुम्न एकदम रमाइलो लागिरहेको छ।
जाडो। त्यही त, त्यही हो, रमाइलो भएछ। अब हामी चिया खान्छौँ कतै बसेर है। प्लेन पनि ट्याक्कै यही बेलामा खोइ देखिँदैन, थोरै देखियो।
देखियो देखियो,
हामी त्यहाँ माथि गएर यसो फोटो खिचौँ न त होइन, अलिअलि एउटा दुइटा राम्रो राम्रो फोटोहरू खिचौँ थम्बनेलको लागि हाम्रो। अनि अब घुमौँ यतै यतै, घुम्ने ठाउँ त हो नि होइन, यतै यतै घुम्दै जाऊँ। यहाँ चाहिँ कसले सुताएर गएछ हौ यो डरले।
माथि यहीँबाट जाने,
माथि जाने कि तलतिर जाने?
यहाँ जानु मिल्छ कि नै होइन, पहिला यसै यसै घुमौँ होइन। मोबाइल समाउँदा समाउँदा हात पनि गयो। कस्तो छ के हो त यहाँ त बाटो, यहीँबाट घुम्ने ठाउँ छ त,
यहाँ यता आउन पाइएन।
सही हो है, बस्ने ठाउँ छ।
अरूलाई याद अरूलाई याद है
अनि देखिन्नन् यिनले मेरो भिडियो हेर्दैनन्। घुमौँ कहाँसम्म छ यस्तो, हामी यहाँ तल छौँ, कहाँसम्म छ यस्तो। बोट पनि चल्दो रहेछ यहाँ।
त्यही हाइफाई छ है,
ती रमाइलो भइरहेछ हामीलाई। तर यहाँ धेरै जसो रेस्टुरेन्टहरू मात्रै रहेछ। यता जाने छेउतिर के कराएको यति साह्रो?
एसीहरू होला नि।
ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यति रमाइलो ठाउँ, रमणीय ठाउँ घुमाउन ल्याएको छु तपाईँहरूलाई।
ओ त्यहाँ
सुन्दर संसार वातावरण।
कस्तो राम्रो है।
छौँ गाइज, जाडो जाडो मौसममा तातो तातो चिया खाँदैछौँ।
तातो तातो थियो।
यहाँको दृश्य नि एकदम मनोरम छ होइन। बिल्डिङहरू भयो भने पनि एकदम भए पनि नेचुरल जस्तो देखिने कि, किनभने यो होइन शान्त, एकदम शान्त।
शान्त।
हामी तिनजना यसरी चियाहरू खाँदै, कति बज्यो अहिले? 7 जति बज्यो होला। जस रमाइलो छ यो माहौल,
6:38 भएर।
माहौल रमाइलो छ।
एकदमै रमाइलो, फ्रेस। एक दिन चाहिँ मुन टावर जानुपर्छ होइन, कतारा जानुपर्छ हजुर।
म कतारा एकचोटि गएँ, दुई तिनचोटि गएको छु, तर माथि चाहिँ घुम्न पाएको छैन, किनभने त्यहाँ फ्यामिली भनेर मात्रै कहिले गएँ।
अब हामी यहाँ रेस्ट गरेर चिया खाँदैछौँ गाइज। अब त्यही हो, अरू त के भन्नु छ र, रमाइलो भएछ घुम्न आउँदा। अब मुन टावर जानुपर्छ, कतारा जानुपर्छ है। कतारा पनि मलाई त्यहाँको पार्क एकदमै राम्रो लाग्छ।
यो ठाउँमा चाहिँ हामी आएको थिएनौँ कि है पहिला।
म यो ठाउँमा आएको थिएँ। अब मैले त भिडियोमा नि भनिरहेको छु होला तपाईँहरूलाई, जहिले पनि म फर्स्ट टाइम आएको है भन्छु क्या, होइन?
दाइ।
जहिले पनि म फर्स्ट टाइम आएको है भन्छु, तर म फर्स्ट टाइम जहाँ पनि फर्स्ट टाइम नै हो जाने, त्यही भएर म फर्स्ट टाइम नै आएको भन्छु।
अब भन्नको मतलब हामी नयाँ नयाँ ठाउँमै जान्छौँ होइन, अनि भिडियोहरू बनाउँछौँ, के छ कसो छ यस्तै कुराकानी गर्छौँ।
नयाँ नयाँ ठाउँमा जान्छौँ,
गएको ठाउँबाट दोबारा भिडियो आउँदैन, त्यही भएर फर्स्ट फर्स्ट नयाँ नयाँ भिडियो नयाँ नयाँ ठाउँबाट आउँछ।
त्यही भएर जहिले नि। आज चाहिँ म अस्तिको पालि चाहिँ म रुमबाट स्टार्ट गरेको थिएँ ब्लग, आज चाहिँ म बाहिर आएर स्टार्ट गरेको छु। के कस्तो लाग्छ यसो मेरो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
अब अनि हामी अब त्यस्तो प्रोफेसनल छैनौँ होइन, प्रोफेसनल छैनौँ। अब सानोतिनो हाम्रो मेमोरीको लागि पनि हुन्छ जस्तो मानेर होइन, केही केही गर्न पनि सकिन्छ कि भनेर यसो नयाँ केही ट्राई गरेको हो। अब जे जस्तो भयो नि प्रतिक्रिया दिनु होला, त्यस्तो प्रोफेसनल छैन, अब भने जस्तो भिडियोहरू छैन, त्यस्तो साह्रै क्वालिटी छैन होला, तर जे होस् उसको कोसिस हो, अन्तिमको कोसिस हो।
कोसिस जारी छ साथी, तर मेरो भिडियो हेर्नुहुन्न क्या कसैले।
अब जे होस् 50वटा 100वटा पछि राम्रो केही क्वालिटी देखिन्छ होला नि त होइन। हरेक भिडियोमा थोरै थोरै इम्प्रुभ त केही भएको छ होला, केही कुराहरू क्वालिटी राम्रो भएछ कि होइन।
बोलीमा राम्रो हुँदै गएको, सुधार हुँदै
बोलीमा राम्रोहरू अब क्यामेरामा हेरेर बोल्न पर्यो, अब यस्तै यस्तै केही कुराहरू होइन। हामी अलि
त्यही हो, अब अघि पछि बोल्नुभन्दा चाहिँ क्यामेरामा हेरेर बोल्दा चाहिँ अलिकति नर्भस नर्भस भइन्छ है।
यता मान्छेहरूलाई
देखे छैन मान्छेले।
अनि जो मान्छे अहिलेको यो सेन्चुरीमा अहिलेको समयमा जो मान्छे क्यामेराको अगाडि राम्रोसित बोल्न सक्छ त्यसको ओभरअल जहाँ पनि राम्रोसित बोल्न सक्छ भन्दो रहेछ नि। त्यही भएर हामी अलि त्यस्तो कुरामा अलिक पछाडि छौँ कि होइन, त्यही भएको भएर बोल्नलाई अलि भिडियोहरू त्यति राम्रो भएको छैन होला, पछि होला है त गाइज।
हामी यहाँ छतमुनि हिँड्दैछौँ,
सानो पुलतिर होइन,
छततिर हिँड्दैछौँ। यही बारमा खिच्दा नि फोटो त राम्रो अब निकाल्नु पर्छ। बिनीलाई कहीँ राम्रो ठाउँ चाहिँदैन।
त्यो बिनीलाई सम्झेर
म त मेरो एक मात्र फोटो खिच्ने मान्छे लाइफको बिनी मात्र।
अब बिनीहरूलाई यो फोटो यो भिडियो पुरै हेर्ने फुर्सद छैन बिचरा, त्यही पनि
अनि
कति कतिको त गर मिल्दो रहेछ कि सर। एउटा
सही हो।
होइन, हाम्रो बिनीलाई आइफोन त चाहिँदैन फोटो खिच्नुलाई, उसलाई नर्मल्ली सामसुङ नोकिया मोबाइलबाट पनि सेम आइफोनले जस्तो।
हो यो सानो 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 क्लिप खिचेर उता पठाइदिने कि एडिट गरेर सानो
तर हामी उनीहरूलाई हेर्ने फुर्सदै छैन।
सानो क्लिपहरू।
कहाँ रुख रुखमा छ क्या म्युजिक सिस्टम पनि।
हेर्नु न त्यहाँ त्यो लेक साइडको किनार जस्तै छ त हौ।
यही होइन तपाईँले भनेको, यही त होइन?
खै मैले अहिले आएर बिर्सेँ मैले।
यो छ यही छ भन्नुहुन्छ, यही त यही त होइन? हेर्नु न, यहाँ आएर पो त्यो खोला मिसिँदो रहेछ, यहाँको खोला।
अहिले चाहिँ वाउ भयो है यहाँ आएपछि चाहिँ बल्ल।
वाउ भएर
यहाँ बस्दैछ।
पानीहरू गीत गाउँदो रहेछ, मान्छेहरू गीत गाउँदो रहेछ।
फेरि हामी थाहा यहाँबाट हिँड्यो र अरूबाट हिँड्दा हामीलाई लामो लाग्ने, यो Pearl island.
ल हेर्नु, अहिले भर्खर हामी 11 नम्बर, यो 10 नम्बर।
होइन त,
नबुझेपछि रहेछ के हेर है। यहीँ 10 नम्बर यो अनि यहीँबाट चढ्यो 11 नम्बर।
त्यहीँबाट चढेको होइन ट्याक्सी?
हामी तल झऱ्यौँ, यता हेरेको भयो, हामी तल नि आइएन।
के गर्नु त,
अब हामीलाई थाहा भएन नि त, अब तिनैजना पहिलोचोटि भइयो।
अनि
अब म झुसुक्क ट्याक्सीमा आएको,
हामी आउन त सही पोइन्टमा आएर रहेछौँ नि त।
अनि है
हामी केही नगर्नु पर्ने, तल यहाँबाट तल झरेर हिँड्दै गएको भए पुरै खाइने रहेछ।
अनि पुरै खाइने रहेछ क्या। मैले तल झरौँ तल झरौँ त भने नि।
अब यस्तो भयो क्या, त्यहाँभन्दा
कस्तो भयो? हामी 1 घन्टा जति डुल्यौँ, कस्तो अनुभव भयो त तिमीलाई यो लुसेलको यो पल कतारमा यो एरियामा घुमेर रमाइलो लाग्यो?
एक घन्टा जति डुल्यौँ अनुभव। पहिला चाहिँ अलि हामी अलि बाटो बिरायौँ होइन। अब यो पुल मुनि कस्तो छ कस्तो छ, डर लाग्दो के छ भन्ने भयो नि त। अब हामी तिनजना नै नयाँ होइन, अनि अब कस्तो छ भन्ने भयो। अब ठ्याक्क यहीँ झरेर अब यहीँ बाटो गएको थियौँ नि त अघि होइन, हामी यहीँ झरेर गएको भए त सिधै पुग्ने रहेछौँ। अनि हामीलाई चाहिँ अलिक थाहा नभएर धेरै होइन थोरै दुःख पाइयो, तैपनि केही छैन, ठिकै छ, एक्सर्साइज पनि
होइन, तर हामीले यो पल कतार पुरै एक्सप्लोर गऱ्यौँ, तर कतै कतै चाहिँ अलिअलि झुक्क्यौँ, किनभने झुक्किएर सजिलै हुने पुगिने ठाउँमा पनि अलिकति घुमेर पुगियो। तर यो हो नि त मेन भनेको यहाँको सबै वातावरण चाहिँ यस्तो राम्रो रहेछ।
ल ठिकै छ।
के छ त अब फर्किने हो, अब घुमियो, जाडो भयो, भोक लाग्यो,
घुमियो। अब अहिले त अघिको भन्दा त्यस्तो चिसो हावा त चलेको छैन होइन। भोक त हजुरले बरु बिहानै खाएको, हामी त ढिलो ढिलो खाएको थियौँ। ठिकै छ भोक त, अब खानातिर लाग्यो भने त खाइन्छ पनि, तर भोक चाहिँ अलिकति लागेको छैन, चिया पनि खाइयो।
चिया चाहिँ खाइयो,
अनि यहाँ यस्तो रमणीय ठाउँमा चाहिँ रमाइलो गरी घुमियो होइन, गफसप गऱ्यौँ, फोटोसोटो सुट गऱ्यौँ भनौँ।
ठिकै छ।
अनि त्यही हो। यता
अब हामी पल कतार घुमेर फर्किन लाग्दैछौँ। हामी यहाँ मेट्रो वेट गर्दैछौँ। अब हामी थाक्न पनि टन्नै थाकियो। अब मेट्रो कुर्दैछौँ,
मेट्रो होइन, मेट्रोको बस कुर्दैछौँ मेट्रो स्टेसनसम्म जानुको लागि।
मेट्रोको बस कुर्दैछौँ मेट्रो स्टेसन लक्ताफिया स्टेसनसम्म जानलाई होइन। आजको घुमघाम यति नै होला जस्तो लाग्यो।
नेक्स्ट टाइम कता जाने को नाम थाक्नु त खुट्टा त गलेको छ, धेरै हिँड्यो नि।
तिमी थाक्यौ सर? तपाईँ थाक्नुभएको छ
थकै सकै यसो लागिरहेछ भनौँ। अब काम गर्दाखेरि हिँडेको बानीले चाहिँ काम गरे जस्तै ड्युटी गरे जस्तै फिल भयो अलिअलि।
है? हजुर हजुर, एउटा ड्युटी नै गरियो जस्तो भयो है।
एउटा ड्युटी गरे जस्तै भयो,
ड्युटीमा 8 घन्टा जति यता र उता हिँडिन्थ्यो।
उता र उता हिँडे जस्तो।
अनि तिम्रो के छ अनुभव?
मेरो पनि त्यही हो, खुट्टा दुखेछ, अब हिँडियो धेरै, अब
कुनै कुनै नयाँ नयाँ ठाउँमा आउँदाखेरि एकदम एक्ज्याक्ट लोकेसनमा आउँदाखेरि
अलिकति दुःख पाइँदो रहेछ।
पनि थाहा नभएपछि घुमफिर गरेर उहीँ नै आउँदाखेरि पनि हेट यो ठाउँ होइन भन्ने महसुस हुँदो रहेछ।
ठिकै यहाँ निलो लाइटहरू देखेको छ नि यहाँ।
रमाइलो चाहिँ
अब हामी अघि त्यही त देखेको थियौँ त होइन भिडियोमा।
होइन, अरू भन्दा पनि अब आज छुट्टीको टाइममा यसो हेरियो,
टाइम पास गरियो,
टाइम पास गरियो। अब अरूभन्दा नि टाइम स्पेन्ड गरियो। यो फेरि मौसम राम्रो छ नि त अहिले होइन। अब यस्तो मौका फेरि मिल्ला नमिल्ला होइन। सानो यसो भिडियोमा हाम्रो अब के भन्छन् अरे,
अपर्च्युनिटी
यादगार हुने भयो।
जे होस् अब सम्झन लायक मेमोरी भयो,
सम्झना चाहिँ गइरहने एउटा
एउटा मेमोरी भयो।
मेमोरी बनायौँ कि अब भोलि जे जता भए पनि। अनि यादगार भयो।
यादगारहरू हुने भयो जस।
भ्लग जस्तो भए पनि जे भए पनि होइन।
यादगार भयो। यहाँ 10 मिनट भयो वेट गरेको।
हाम्रो बस पनि अब आइपुग्यो। ल रेडी भौ। यहाँ चाहिँ एउटा वाटर फाउन्टेन रहेछ, यस्तो खालको रमाइलो खालको है। यहाँ यस्तो टावरहरूको पछाडि बिचमा झरेर खाना खाने।
सो गाइज, हामी चाहिँ भोक लागेर बिचमा मेट्रोबाट झरेर खाना खायौँ। अनि हामीले खाना खाएको चाहिँ भिडियो गर्न पाएन भन्दा नि भोक लागेको थियो सबैजनालाई। खानाको उसले चाहिँ अलि बिर्सिएछ भिडियो गर्नुलाई। अब हामी चाहिँ छुट्टिँदैछौँ होइन। ए यहाँबाट छुट्टिन्छ होइन, आधीबाट।
यहाँबाट चाहिँ हामी अन्तिम अब आफ्नो रुम जानको लागि मेट्रो चढ्दैछौँ।
अब अनि भिडियो पनि अब यहीँ इन्ड गर्नुपर्ने हुन्छ। साथीहरू के कस्तो लाग्छ, सो मेरो भिडियो हेरेर चाहिँ थोरै प्रतिक्रिया दिनुहोला भन्दै मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। केही छ भन्नुलाई? केही छ भन्नु?
अब धेरै रमाइलो भयो आज, जे होस् भनौँ नयाँ नयाँ ठाउँमा गइयो, नयाँ नयाँ चिजहरू सिकियो, नयाँ नयाँ चिजहरू थाहा भयो।
ल ल ल, यहीँ इन्ड गरेँ, बाई है त साथीहरू।
ल ल, बाई बाई सबैलाई। ल कमेन्ट गरिदिनु, लाइक गरिदिनु, subscribe गरिदिनु।
Do not forget like, share and subscribe.